अलि नजिक आउनुहोस् त सबैजना। यो त सजिलो छ, यसो फोटो खिच भइहाल्छ।
हाम्रो टिम पनि कम त छ, हाम्रो टिम पनि खतरा छ त।
हेर्नु पाइने रहेछ।
जिन्दगी बचेको छ होइन?
फेरि हाम्रो सर घाइते भइसकेपछि के हुन्थ्यो? कसले खिच्दैछ पत्रकार?
अघि नै के अरे मैले ड्राइभर नभेटाएर हो त, नत्र त। जिन्दगी बचेको छ होइन? तर हाम्रो फोनको अलिक साह्रो पर्नु भयो त। हेलो हेलो गाइजहरू, ल आउँ आउँ आउँ। हाम्रो भाइलाई चाहिँ
फेरि हाम्रो सर घाइते भइसकेपछि के हुन्थ्यो? कसले खिच्दैछ पत्रकार?
अघि नै के अरे मैले ड्राइभर नभेटाएर हो त, नत्र त।
नमस्ते।
खाने चाहिँ के हो यो? खाने चाहिँ मिल्छ, कुन हो खाने?
भारी बोक्दाखेरि हामीले थुप्रो भेटेको थियौँ।
खाइहालौँ त भाइ।
ए यो थोरै मोरो हुन्छ यसमा।
उयो त विशाल भाइको त गाडेको हो।
यो छिटो तलवाले भएपछि त
यो त दाइ साह्रो पो भासिन्छ त। ए उहाँ त के
दाइको त गाँठे
यो लास्टै चिलाउँछ नि।
चिलाउँछ?
त्यो कोटाउनु न दाइ, उकाउनु न, खाउन।
कि मेरो त हातमा लगाइसक्यो।
यता यता बाज्नु होला नि।
के अरे उ त खाने दाना चाहिँ कुन हो?
यो हो के?
भित्रको काटेर हो क्या दाइ?
हो?
यो भित्र हुन्छ क्या, यसरी काटेर भित्रको खाने हो क्या यसलाई पुछ्नुपर्छ।
त्यो।
यो त खाने।
साथी हो, बस्नुभन्दा बरु फोन गरेर तलतिर घुम्नु जाँदा हुन्छ, भरे पनि घुम्नु होला।
हामी चाहिँ आज मदन फाउन्डेसनतिर
तपाईँले
भएर फेरि बिजोग पो हुन्छ त। हाम्रो टिम पनि कम त छ, हाम्रो टिम पनि खतरा छ त।
हेर्नु पाइने रहेछ।
ज्ञान भवन है गाइज।
यता राम्रो
अझ राम्रो यता।
विद्यार्थीद्वारा विकास भन्ने हाम्रो अभियान थियो। यो जति पनि हाम्रो संरचनाहरू जे जति देख्नुहुन्छ, विद्यार्थीको सानो सानो बच्चाको पनि काहीँ न काहीँ केही न केही भूमिका छ। जब उसको कुनै न कुनै योगदान हुँदैन त्यस बेलासम्म उसलाई चाहिँ माया हुँदैन क्या। यहाँ चाहिँ अब सबै गार्डनै गार्डन, बगैँचा फुलै फुलको थियो, अहिले चाहिँ हामीले हटाइराखेको छौँ। यो अस्ति वस्तुहरू चढाउनु ओर्नु भनेर चाहिँ यो गरेको हो। यो विद्यालय भवन हेर्नुहोस् त, सेतो छ नि सबै होइन, सेतो छ, यो सबै विद्यालय नै हो नि यो। तर यो एक वर्षदेखि लिपोत गरेको, यो वर्ष लिपोत गरेको त होइन नि त, यसो हेर्नुहोस् त, त्यही पनि ठिकै छ नि होइन, यतिको ठिकै। हाम्रो आफ्नो भनिसकेपछि सबैले जतन गर्दो रहेछ कि।
हेलो सर।
हेर्नुहोस् त, जताततै सिसै सिसा छ नि, सिसै सिसा छ है। आकल झुकल कहिलेकाहीँ फुट्छ, तर चकचकै गरेर न्याङन्याङ गरेर यसरी चाहिँ धेरै चाहिँ फुटाउँदैन। जब चाहिँ यो हाम्रो हो, हामीले बनाएको हो भनिसकेपछि उसले राम्रो संरक्षण गर्छ, जतन गर्छ कि। अनि यो चाहिँ स्कुल हो, कहाँ यो त यो सार्वजनिक ठाउँ हो, यो हुँदैन भन्छ। दुनियाँमा संसारभरि यस्ता सार्वजनिक ठाउँ, संसारभरि सबैको त छ नि सार्वजनिक ठाउँ, उसको हुने हाम्रो चाहिँ नहुने भन्ने। अस्ति म मन्दुम ट्रेल यसो गएको अस्ति बर्खाको बेला एक दुई महिना अगाडि, त्यो यत्रो चौताराहरू पनि भत्काइ हिँडेर चाहिँ कि कस्तो दुःख गरेर भत्काएको किन होला होइन, हिँड्दा हिँड्दै भत्किने एउटा कुरा हो, तर त्यत्रो धाराहरू बनाएको त्यो किन ठेल्या होला त्यस्तो के। हामीलाई कहिलेकाहीँ चाहिँ त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ मूर्खता भन्छ, म चाहिँ के भन्छ नि, हामीलाई अनेक अनेक के त्यो गर्नु नहुने कामहरू थाहा छ तर हामीलाई गर्छ के। त्यसले गर्दाखेरि हामीले चाहिँ यो यस्ता कुराहरूमा हामीले बच्चैदेखि यो कुराहरू सिकाउँदै गयो भने भोलिको दिनहरूमा चाहिँ यो गर्नु हुँदैन भन्ने हुँदो रहेछ के।
भुत चढ्यो भने ठिक हुँदैन फेरि।
जस्तै मलाई तपाईँहरूले आज नयाँ कुरा सिकाउनुहुन्छ यस्तो है भनेर, अब भोलि त फेरि त्यही भाँडा ठ्याङठ्याङ भइहाल्छ होइन। त्यसो भएकोले गर्दाखेरि हामीले त्यही भएर यस्तो सानो नानीहरूलाई स्कुलबाट बिस्तारै होइन त्यो किसिमको संस्कार सिकाउँदै गयो भने त्यो राम्रो हुन्छ भन्ने तपाईँहरूलाई भन्नु खोजेको। तपाईँहरूलाई म एउटा यहाँ एउटा अलि नजिक आउनुहोस् त सबैजना। यो त सजिलो छ, यसो फोटो खिच्यो भइहाल्छ, तर यो धेरै व्याख्या पनि गर्नु पर्दैन। यो हाम्रो स्कुल कहाँनिर छ भन्नुहोस् त अहिलेसम्म? तपाईँहरूकोले सुरु गर्दाखेरि स्कुल त अब यता पुर्याइहाल्नु भयो,
त्यत्रो छैन, 15% चाहिँ भन्ने हामीले अनुमान गरेका छौँ।
भित्र अलिक पुगेन।
तपाईँहरूको त यहाँ पुर्याइहाल्नु, यता यता जाँदै हुनुहुन्छ होइन।
60मै हो।
30मा छौँ हामी, 60मा जान खोजेको मात्रै हो।
तर हाम्रो सरदार स्कुलहरू कहाँ छ भन्नु न?
15तिर।
यहीँ त छ नि होइन, हाम्रो यहाँ अड्किरहेछ के होइन। संसारभरिको स्कुलहरू चाहिँ जस्तै मैले हार्वर्ड युनिभर्सिटीको कुरा गरेँ, यो कुरा गरेको हो क्या अघि होइन। त्यसले गर्दाखेरि यो चाहिँ सिकाइ स्तम्भ यो किसिमको चाहिँ छ। यो हामीले कल्पना गरेर बनाएको होइन, संसारको धेरै धेरै चाहिँ अनुसन्धानहरूले चाहिँ यो कुराहरू लिएको छ। अनि हाम्रो चाहिँ यो एउटा मोटो छ क्या है, हाम्रो चाहिँ एउटा सङ्कल्प हो, यो व्यक्तिको लागि योग्यता शिक्षा। योग्यता भनेपछि अहिले सामान्यतया के बुझ्छौँ भन्दाखेरि हातमा सर्टिफिकेट हुनु नै योग्यता हो भन्छ क्या।
रहेछ त।
योग्यता कति हो भनेर लेख्दाखेरि एउटा फर्म हुन्छ कि, योग्यता लेख्दा के लेख्छ होइन, एसई, अर्को के लेख्छ होइन, ब्याचलर्स भन्छ, अर्को के भन्छ मास्टर्स डिग्री, यो विषय यहाँ, ती चिजहरू भनेको यसो देखाउने चिजहरू मात्रै हो। तर हुनुपर्ने चिजहरू चाहिँ यी चिजहरू हो क्या, हुनुपर्ने चाहिँ यो हुन्छ। तर यो आजको दिनमा मास्टर डिग्री गरेको मान्छेहरूसँग यी चिजहरू छ कि छैन त? यदि यी चिजहरू छैन भने ऊ योग्य होइन, ती मान्छे योग्य होइन। योग्य हुनको लागि ज्ञान चाहियो, बुद्धि चाहियो, विवेक चाहियो, सिप चाहियो होइन। जस्तै कोही पनि मान्छे भोको छ, त्यो मान्छे भोको छ भनेर थाहा पाउनु ज्ञान हो भने बुद्धि भनेको यो भोको मान्छेलाई कसरी चाहिँ पेट भर्ने वातावरण मिलाउने होला भन्ने चाहिँ बुद्धि भयो। र विवेक भनेको चाहिँ त्यस्ता खालका मान्छेहरू जुटाइदिएर अनि तुरुन्तै उनलाई चाहिँ रेस्क्यु गर्न सक्ने क्षमता भएको मान्छेलाई विवेकी भनिन्छ, होइन? सिकाएर अनि त्यो कोर्स सकिसकेपछि हामीले सबलाई रोजगारीको ग्यारेन्टी गर्ने। अनि यहीँभित्रै पनि अब 20-50 जना त हामी यहीँभित्रै पनि रोजगारी ग्यारेन्टी गरिदिन्छौँ, होइन भने काहीँ न काहीँ हामी जोडिदिन्छौँ। तुरुन्तै भएन भने पनि केही समय पछाडि कुनै न कुनै कम्पनीहरूसँग हामी जोडिदिन्छौँ। यो काम चाहिँ हामीले लाग्दैछौँ यसमा। र अबको माध्यमिक तहको शिक्षा चाहिँ यतातिर हुनुपर्छ भन्ने हाम्रो आधारभूत तहको शिक्षाले यो बेस बनाउनुपर्छ, माध्यमिक तहको शिक्षाले यो चिजहरू चाहिँ काहीँ न काहीँ दिनुपर्छ, काहीँ न काहीँ दिनुपर्छ।
शुभम फाउन्डेसनको प्याज रोपेहरू छन् त होइन।
डल्लै रोपेको छ। साग खानुलाई।
त्यसले गर्दाखेरि सरकार तन्त्रलाई सुदृढ गर्न सक्यो भने मात्रै हामी कहाँ मान्छेहरू चाहिँ जान्ने बुझ्ने मान्छेहरू
शुभम फार्म भिजिट। के हो भित्र, के हो गोदाम हो? मान्छेको चारो कि के को चारो?
गाईघाट, चितवन, अनि तपाईँहरूको तल उसको पनि छ, हरमटारको छ, पाक्सुको छ, यहाँ दोर्पाको छ, लेर्पाको छ।
मान्छेको चारो
हो, यो चाहिँ आवासीय स्कुल भन्ने बित्तिकै कुनै पनि बेला अनिकाल हुनु हुँदैन, होइन?
ए
र हाम्रो चाहिँ के छ भने हामी चामल किनेर खाँदैनौँ।
गोदाम।
खाँदैन यसरी राखेको।
हामी चाहिँ एक हप्ता भन्दा पुरानो चामल खाँदैनौँ। त्यो धान चाहिँ राख्दा पहिला पहिलाको पुर्खाले साह्रो राम्रो गर्नुभएको रहेछ कि
बाकारे।
त्यो पाहुना आएपछि ढिकी कुट्ने।
ताजा खानु पाइएन।
अनि अहिले चाहिँ हामीले 7 दिनको लागि, 7 दिन मात्रै, त्योभन्दा पुरानो चामल चाहिँ हामी राख्दैनौँ। धान जति राख्दा पनि हुने रहेछ नि त।
बाबाले सिकाएको
हो हो
त्यतिखेर टक्क टक्क।
हो।
अलिअलि पुतली लाग्दो रहेछ अलिअलि।
फेरि अर्ग्यानिक हो क्या त्यो?
पुतली चाहिँ यो मकैबाट पुतली आइरहेको छ।
मिलमा पिसेको भन्दा ढिक्कीको भए त राम्रो त खासमा त खानेकुरा त चामल।
मुसाले चाहिँ
ए हजुर, एक वर्षमा चाहिँ कति लाग्छ चामल हजुरहरूको यो
हामीसँग चाहिँ सबै गरिकन वर्षमा चाहिँ 100 टन जति सबै होटलहरू छ नि त हाम्रो फेरि।
मिल यहाँ ल, मिल यहाँ। उमाले भन्दै हुन्छ नि विभिन्न मिल छ यहाँ।
तोरी पनि छ।
हो,
यो फाल्टो तोरीको चाहिँ ल्याएर पिस्नु मिल्छ अरे?
मिल्छ।
किलाको कसरी पर्छ नि यहाँ सर?
किलाको 1500 रुपियाँ त्यस्तै होला।
शुभम भिजिट।
सस्तो रहेछ त अनि परतिर भन्दा।
यो पोलिस गर्ने मिल, यो हस्करो ब्राउन राइस निकाल्छ यसले। त्यो गाउँमा ढिकीले निकाल्छ नि धान, हो त्यस्तो खालको चाहिँ त्यो रातो सहितको निकाल्छ।
हेलो ओ भाइ,
छ छ छ।
ए उसले के अरे दिपकलाई गरेको हो क्या?
अनि यो चाहिँ अहिलेको आधुनिक मिल हो यो।
फेरि ऊ भएन, पापालाई गरेको अरे, वस्तुमा आयो कि आएन भन्दै थियो कि।
यो सबै आफै गर्छ यसले।
पापालाई गऱ्यो। ल ल ल, हामी यता
सबै आफ्नो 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 गर्छ, यता लान्छ उता लान्छ, यहाँदेखि धान यहाँ लगाइदियो चामल गर्छ।
ए एक खालको मिल्छ।
यो अहिले पछिल्लो समयको यो आधुनिक
सदस्यज्यू, हामीलाई स्कुलमा अब यस्तो चाहिन्छ त एउटा मिल।
ए चाहिन्छ हजुर, यस्तो आधुनिक वाला है।
म छँदैछु भन्नु है यार।
45,000को छ्यापाइहाल्छ नि त्यो। जति मोटर ठुलो भयो त्यति तेल निकाल्ने।
छिटो धेरै तेल
तल त्यो कस्तो छ तल हाम्रो पालिकाको?
त्यो सानो मोटर छ कि त्यसले ढिलो तताउँछ क्या, यो जति धेरै तत्यो त्यति धेरै तेल झर्छ क्या छिटो।
यति निचरेर लाने हो।
यता चाहिँ पछ्याउने, यता यता मेन मान्छेलाई पछ्याउने यार। त्यही त हामी शुभम फार्मको।
20 लिटर।
यता पो हुनुहुँदो रहेछ त जिनिसहरू।
जिनिसहरू छ है।
यो सिन्धी हो,
ओ यही गाईहरूको दुध पो रहेछ।
गिरको त्यो क्रस गराएर पाछा निकाल्दछौँ हामी।
गिरको हो त्यो चाहिँ।
गिर भन्ने चाहिँ एउटा इन्डियन जाति हो, सिन्धी गिर भनेको
यो सिन्डी, यो चाहिँ यो होलिस्टेन
त्यो होलिस्टेन। यो
सर, यो सिन्डी कि होलिस्टेनले बढी उत्पादन दिँदो रहेछ?
होलिस्टेनले धेरै दुध दिन्छ, तर यसको चाहिँ दुध धेरै राम्रो छ।
फ्याट चाहिँ यसमा बढी।
यसको दुध एकदम मनपर्छ भैँसीको जस्तै।
ए।
यो चाहिँ जर्सीको,
कत्रो रहेछ यो गाई त यार। ओ सोल्टिनी के छ?
यो चाहिँ जर्सीकै हो।
सोल्टिनी हो,
हल्ला नगर न।
उता ठिक छ भने यार। होइन,
यसको नाकमा खाइसक्यो के हो
यो जर्सी यसको बाछा हो। यसको दुध खाँदैछ यसले
यो बाछाले?
हो।
अच्छा बुढा भइसकेको छ त।
ठुलो छ त।
बाछी। अब यो 18 महिनामा 1.5 वर्षमा साँडे लागि पनि हाल्छ। अनि
दुध त दिन्छ होला है एउटा खतरा।
अहिले चाहिँ सबैभन्दा धेरै दुध दिने यो छ।
कति कुरा लिटर?
यसले 20 लिटर जति दिन्छ।
आऊ।
अरूले चाहिँ अहिले बिरको यो छ, यो
बिर, ओहो खतरा रहेछ त।
अल्छी गर्न थालिस्।
बिर हरिप रहेछ नि त।
अनि
स्टेप स्टेप।
अब अलि हाम्रो घर गाउँमा चाहिँ सुँगुर पाल्न अलिक भएको छैन क्या, पानी त पस्नै नहुने रहेछ क्या यसलाई चाहिँ। हाम्रो त पानी पनि पस्ने खोर हुन्छ नि त मलको लागि भनेर।
त्यहाँदेखि मासतिर हेऱ्यौँ हामीले प्रोसेसिङ। अघि हामीले त्यो एउटा भित्तामा चार्टमा हेऱ्यौँ नि होइन, माध्यमिक तहको विद्यार्थीले यति जाने गर्नुपर्छ भनेको कुरा चाहिँ यहाँनिर उत्पादन, कृषि उत्पादन, पशु उत्पादन, त्यस पछाडि प्रोसेसिङ जुन जति पनि उद्योगहरू हामीले हेऱ्यौँ, त्यस पछाडि यो मार्केटिङ, मार्केट हो।
कालो हुँदो रहेछ।
यो मार्केट कसरी चलाउने भन्दाखेरि मार्केटमा अब यी सानो सानो विद्यार्थीहरू नै यहाँ बसेर व्यापार गरिरहेको छ है। यो मुला व्यापार गरिरहेको छ, के अरे काँक्राको व्यापार
काँक्रा, ओहो काउन्टरको भाइ त
तपाईँ काउन्टर हो, तपाईँ काउन्टरमा हो।
भाइ काउन्टरमा ल फर्मले आफै उत्पादन गरेर आफैले बेच्ने ठाउँ।
होइन त्यो
काउन्टरको भाइ।
यो भुजुरी पिँडालुको हो।
यो बिस्कुट पनि यहीँ उत्पादन हुन्छ सर?
यो होइन,
यो होइन।
अब यो त म बजार भइसकेपछि के अरे पसलको रूपमा अब सबै राखिदिएको छ, गाउँले छिमेकी यताउता र गाउँ समाजको पनि यहाँ आफूले उत्पादन गरेर जम्मै यहाँ ल्याएर बेच्छन्। तर गेस्टहरूले आज राख्यो भोलि कराएको गाडीमा हालेर लगिहाल्छ।
ए
अब यो स्थानीय उत्पादनहरू एकदमै ऊ भइसक्यो कि महत्त्व बढेर गइरहेको छ।
अब कोदोको बिस्कुट आफ्नो पाइयो
सिद्धेछ नि त कोदोको बिस्कुट।
कोदोको बिस्कुट चाहिँ यो दसैँ अगाडिदेखि बन्द भएको, सब चाहिँ टिकामा छ। अनि त्यस पछाडि के अरे ओ के भन्छ यसलाई, मानव धान होइन, धान चाहिँ 1 किलो धानलाई 60 रुपियाँ पऱ्यो है। 1 किलो धानलाई 60 रुपियाँ पऱ्यो खेतमा, कृषिमा। उद्योगमा आएपछि त्यो चाहिँ भुस एकातिर चामल एकातिर भइसकेपछि त्यो करिब 700 ग्राम चामललाई अब 150 जति परिसक्छ क्या। भटाङ्गे छ भने त्यसलाई 150, उहाँ 80 रुपियाँको 70 रुपियाँको धान चाहिँ माथि आएपछि 150 दिएको 150।
भित्र जाउँ न, किन्नु जाउँ भने सामान किन्नु।
तागत छैन है, तागत छैन, नचल्ने तागत छैन, नचल्नु तागत छैन कि मान्छे बोलेर
होइन, धेरै। अब यहाँ उद्योगले यसलाई दिन्छ भने 200 पुऱ्याइहाल्छ।
दिमाग छैन, मान्छे
चामल र भुसको दाम 200 पुऱ्याइहाल्छ, यसले 200।
ओ के छ?
नदेख्ने रहेछ नि त।
घर त्यहाँ जानु मलाई
को? ए
घर जानु हुँदैन आज।
खसी काट्नुहुन्छ अरे मिसले?
के भयो त? जाउँ न ल, जाउँ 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 जाउँ।
ओ टोली
के के हुन्छ ठाउँ?
छ भने छैन भने जाउँ होइन, छ भने खाउँ, छैन भने जाउँ। किचन यता रहेछ नि त फेरि।
उठेर पनि खाइन्छ, खाने कुरा त उठेर पनि खाइन्छ।
हामी बसेर पनि खाइन्छ। बसौँ न बसौँ, हामी उभिएरै।
भीम दा यता छ नि।
किचन बवाल छ यार शुभमको। बसौँ बसौँ, अटेको बसौँ, नअटेको उभौँ। शुभमको दही ग्याइजी होइन ठुली, किन दही नखाएको? दही ठिक छ, दही बवाल छ होइन? दही दही ज्वाइँ होइन क्या, दही होइन। यस्तो गरेर हान्ने है के झन् मोटो भाइ यार। हजुर।